यहाँ चाहिँ स्पेसल के बन्दैछ? सातु बन्दैछ, सातु, सतुवा।
मामु।
सतुवा बनाउने फेरि यहाँ को हुनुहुन्छ? हाम्रो मेरो श्रीमानज्यू श्रीधर भण्डारी मुस्कान दिँदै हुनुहुन्छ। अनि यहाँ मेरो सानो मान्छेले खाँदैछ। अनि अर्को सानो मान्छेले पनि।
यो त सातु होइन, यो त जुस जस्तो।
ए, जुस हो? ओहो। यो चाहिँ हाम्रो एकदमै सतुवा, यो एकदमै राम्रो हुन्छ हेल्थको लागि अनि गर्मीको लागि नि। मसला जुस। यसमा उ राख्नु भएन, चाट मसला हल्का राख्नु भएन, यस्तो दामी हुन्छ।
चाट मसला।
चाट मसला पनि हालौँ। मिठो छ? खै खाऊ।
यो जुस।
जुस हो? मिठो छ?
मा चाहिँ यसलाई सतुवा पनि भनिन्छ।
चटपटा यामी।
मिठो छ?
एकदमै दामी छ। बाहिर जान लागेको चाहिँ रेडी भएर निस्केको। साङ्गो। उखुबारी है, कस्तो मजा है। सब उखु पाकेको छ।
मन गरेको छ गएर टिपेर खाइरहनु।
हँ?
मन गरेको छ टिपेर।
हामी चारजनाको छाया। ल है ल, कति सुन्दर छ है हाम्रो देश, कति राम्रो। हेर्नु। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। त्यता बाख्रा भैँसीहरू चरिरहेको छन्, यता खेत रोपाइको कति राम्रो धान छ है, कस्तो राम्रो इन्भाइरोमेन्ट। अनि घाम लागेको छ, यता पनि खेत रोपाइ टन्नै छ। बाटो चाहिँ त्यस्तै हो नेपालको, देश चाहिँ धेरै सुन्दर हो। यति बेलाको टाइम चाहिँ अब गाईबस्तुहरू बाख्राहरू चलाउने टाइम हो कि, साँझ साँझ बिहान साँझ है। कति हरियाली। तर यता त म फर्स्ट टाइम आएको के क्या, एकचोटि आएको थिएँ नि। बसन्त नै बस्न खोज्छ यहाँहरू लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। यो हो मेरो प्राणभन्दा प्यारो मेरो देश नेपाल, मेरो देश नेपाल। हेर्नु अब कति राम्रो, वाह। यो पुल त धेरै राम्रो देखिन्छ के। यहाँ चाहिँ मेरो श्रीमान, तर सिसामा देखिनु भएन कि, सिसामा हेरेको थिएँ मैले। हामी फाइनल्ली बस्तीतिर आयौँ। यता चाहिँ बस्ती छ, डुमरवाना, सिमरा डुमरवाना, बासुकृष्ण स्मृति शहीद गेट। यस्तो छ यतातिरको बस्ती चाहिँ।
बस्नुको लागि एकदम राम्रो भिलेज एरिया, सबै चिजहरू पाइने। यो चाहिँ सिमरा एयरपोर्ट स्टार्ट हुँदैछ है। सिमरा एयरपोर्ट तर कहाँ हो? सबै जङ्गल देखिरहेछ त। परको हो एयरपोर्ट, तर अलि बिचमा घाँसहरू देखेको छ नि त, त्यही हो सिमरा। म यहाँबाट देखिन्छ क्या अब सिमरा एयरपोर्ट।
एउटा पनि छैन।
तर एउटा पनि प्लेन छैन, एउटा पनि प्लेन छैन अहिले साँच्चै। स्टार्ट भयो है। गल्लीहरू हो नि त यो त भित्रको।
यो धौलागिरी दुध डेरी
हामी हाइवेमा निस्किन लाग्यौँ भन अब। यहाँ चाहिँ हाइवे हो है।
अफिस बस भन्ने छ यहाँ त, यहाँको छैन त।
ए इचु के खान्छौ?
एक
चाउमिन।
काप चाउमिन पनि। घर आँगन स्विट्स सिमरामा यति बेला हामी सिमोमोको तयारी। साङ्ग्रीलाई त साङ्ग्री वेटिङमा।
साङ्गे छाङ्गु कान्छु यता हेर मम्मालाई।
एउटा खाऊ न त, मोमो एउटा खाऊ।
हजुर यता हेर्नु है।
यो हो भेज मोमो र सी मोमो, नानीहरू पनि खाँदै। ल मिठो छ।
ल तिमीहरू आफै चलाएर जान्छौ?
बाबाले।
हामी चाहिँ अब यहाँ आएको यस्तो रोकिएको के, यो एकदमै हरियाली एकदमै सुन्दर वातावरण देखेर।
ए बाबु हेलमेट लगायो होला।
ल जाऊँ न। यसको घमण्ड हेर्नु है, घमण्ड घमण्ड हेर्नु है, घमण्ड। सानुको सानुको घमण्ड, सानुको घमण्ड, सानुको जित, सानुको जित, यसको जित, कान्छाको जित। यस सर।
दुई पटकदेखि तिन पटक माटो
आइयो रिटर्न फर्कियो। कस्तो भयो सर?
एकदम राम्रो रमाइलो भयो। आज हामी सिमरासम्म पुगेर आयौँ।
नास्ता खाएर घुमेर आइयो सिमरा। कस्तो भयो त साङ्गु बेबी आज खेल? ल रिटर्न आइयो फर्केर आउँदैछौँ। यहाँ अघि मैले देखाएको भिडियोहरूको यो अघि नै बनाएको भ्लगतिर हो होइन।
अगाडि।
उता पनि भ्लग बनिरहेको जस्तो जस्तै लाग्यो मलाई। हो के अरे सर, खेल चलिरहेको छ यिनीहरू। यो चिनी मिल हो, यो जो देखिएको छ यो चाहिँ चिनी मिल हो। एकदमै पुरानो चिनी मिल हो नेपालको होइन।
यो सेतो फुल चाहिँ मलाई धेरै मनपर्छ। यसमा गएर फोटो खिच्ने दिन आएन। कुनै दिन मैले त्यहाँ नाति घुमिरहेको छ नि त, त्यही भएर। अर्को चाहिँ
कन्टेबाट।
यो यहाँ मेरो साथीको हस्बेन्ड होइन गलम थियो, अहिले इन्डिया गयो। कति राम्रो छ बारीहरू, कति राम्रो छ है। हुन्छ यहाँको बस्तीहरू। यो चाहिँ फाइनल्ली हामी आउन लाग्यौँ,
चल्नु मलाई।
हामी आउन लाग्यौँ। यहाँदेखि चाहिँ बाटो बिग्रेको छ। यहाँदेखि चाहिँ यहाँको मार्केट स्टार्टिङ हुन्छ, तर बिचमै बाटो बिग्रेको। घर आइयो। मेरो सानो छोरालाई यहाँ आएर ढोगी के भगवान्लाई। यहाँ आइयो घर फाइनल्ली। रमाइलो भयो घुमेर, एकदमै फ्रेस लाग्यो। कति दिनमा बाहिर गएको नि त, त्यही भएर।